ओम श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल श्रावण 30 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 30 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 14 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा षष्ठी तिथि बिहान 11:51 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। चित्रा नक्षत्र बिहान 8 बजेसम्म रहनेछ, त्यसपछि स्वाति नक्षत्र रहनेछ। शुभयोग दिउँसो 1:06 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। तैतिलकरण बिहान 11:51 सम्म, त्यसपछि गरकरण राति 10:44 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:34, सूर्यास्त साँझ 6:41 हुनेछ। आजको व्रत चाडपर्वहरूमा कल्की जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 8:52 देखि बिहान 10:31 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:48 देखि दिउँसो 3:27 सम्म रहनेछ। गुलिकाल बिहान 5:34 देखि बिहान 7:13 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै पर्छ, अति आवश्यक छ भने तपाईँले थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:13 देखि बिहान 8:52 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:09 देखि दिउँसो 1:48 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:27 देखि दिउँसो 5:05 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि नयाँ कार्य गर्ने, विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन सकारात्मक हो। आज तपाईँले केही प्रशंसा प्राप्त गर्न सक्ने समय छ। तपाईँ आफैमा पनि व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन हो भने जीवनशैलीमा केही परिवर्तन, केही निखार आउन सक्ने समय छ। आज तपाईँ श्रमिक वर्ग, कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो प्रभावद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो। आज तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। साथीभाइको साथ सहयोग प्राप्त हुन सक्ने, काममा उत्साहित बन्न सक्ने दिन हो। मान सम्मान बढ्न सक्ने समय भने रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ हुन सक्ने दिन हो। दैनिकी आय आर्जनमा केही राम्रो हुन सक्छ। आज काम वा व्यापारको सिलसिलामा सामान्य यात्रा पनि बन्न सक्ने दिन हो। आफन्तको प्रगतिमा मन रमाउनेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो भने विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। आज चन्द्र गोचरमा भेद रहेको हुँदा आर्थिक कारोबार, ऋण लेनदेनमा भने तपाईँले ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्च पनि हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने दिन हो भने क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाई आफैमा शक्ति, साहस, जोश, साँगर बढ्न सक्ने दिन हो। यसले गर्दा काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। आज गर्दै गरेको काम कार्यमा केही राम्रो हुन सक्ने, अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय छ भने कर्मचारी श्रमिक वर्गहरूका लागि केही नयाँ कार्य गर्ने अवसर प्राप्त हुनेछ। पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने आज भाग्यले केही अवसरहरू जुराउन सक्छ। अवसरहरूको सही पहिचान गरेर बढ्नुहोस्। आज काम कार्यमा सामान्य बाधा चुनौती पनि आइपर्न सक्छन्, तर चुनौतीको सामना गर्न तपाईँ तत्पर रहनुहुनेछ। आज शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्नेछ भने नेपालको परिवेशमा बिदाको समय हो। आज घरायसी काम कार्यको क्षेत्रमा पनि ध्यान जान सक्छ। वैदेशिक क्षेत्रका काम कार्यमा खुसी प्राप्त गर्न सक्ने समय हो भने व्यावसायिक आय आम्दानी राम्रो नै देखिन्छ। आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोस्। सामाजिक कार्यहरूमा बढ्न सक्ने समय छ। पारिवारिक सुख शान्ति मिल्नेछ। कार्य मात्र व्यस्त नभएर प्रेम सम्बन्धका लागि समय छुट्याउनुहोस्, राम्रो हुनेछ भने वैवाहिक सम्बन्धमा नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन हो। आज विद्यार्थी वर्गका लागि आफूभित्र रहेको शक्तिको सही सदुपयोग गर्नुहोस्। पढाइमा सुधार आउनेछ भने तपाईको स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाई आफैमा शरीर फुर्ती रहन सक्ने, कार्यमा उत्सुकतापन बढ्न सक्ने समय भने हो, तर नेपालको परिवेशमा बिदाको समय छ। भोलिका लागि राम्रो योजनाहरू बनाउन सक्नुहुनेछ। कर्मचारी दैनिकी काम कार्य गर्नेका लागि धैर्य एवं लगनशीलताले अवसर प्राप्त हुन सक्ने समय हो। आज तपाईको तनाव समस्याहरू तपाईबाट दूर हुन सक्ने समय छ भने गरेका काममा सफलता मिल्नेछ। आज धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ हुन सक्ने समय छ। व्यावसायिक क्षेत्रलाई फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा केही सफलता मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय छ भने आज साथीभाइ र सरसफाइतिर पनि मन जान सक्ने समय छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही राम्रो खबरहरू प्राप्त हुन सक्छ। पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। सन्तानको प्रगतिमा मन रमाउन सक्छ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन पनि हो। आजको दिनमा दिन सकारात्मक छ। राम्रो योजना बनाएर बढ्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ भने अन्य विशिष्ट वर्गहरूबाट सल्लाह सुझाव गाइड प्राप्त गर्न सक्ने समय छ। बुद्धि तेज रहन सक्ने दिन, यसको सही सदुपयोग गर्नुहोस्। मनोरञ्जनमा पनि सरिक हुन सकिन्छ। आजको दिनमा सहयोगीबाट साथ प्राप्त हुनेछ भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन मध्यम छ र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको हुँदा आज अफिसियल काम कार्यको तनाव भने नरहन सक्छ। यसैले गर्दा आज तपाईँ घरायसी अधुरा अपुरा कामहरूलाई पुरा गर्ने योजनातिर लाग्न सक्नुहुन्छ। सरसफाइतिर पनि लाग्न सक्नुहुन्छ। आज सामाजिक क्षेत्रमा अगाडि बढ्नका लागि दिन राम्रो नै हुनेछ भने आज तपाईको सामान्य काम कार्यको क्षेत्रमा पनि समय बित्न सक्ने समय हो। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। व्यक्तिगत कार्यहरूलाई पुरा गर्न केही मेहनत भने ज्यादा पर्नेछ। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज घरमा आफूभन्दा ठुला व्यक्तिले दिएको सल्लाह सुझावहरू तपाईका लागि फलदायी रहनेछन्। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो छैन। आज गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्नुहोस्। मनमा केही नकारात्मक भावनाहरू आउन सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। त्यो कुराहरूमा तपाईले ध्यान दिनुपर्नेछ। आफन्त परिवारमा केही वैमनस्यताहरू आउन सक्ने भए तापनि आज परिवारसँग केही नजिकपन बढ्ने हुँदा उनीहरूसँग राम्रो व्यवहार गरेर बढ्नुहोस्। सन्तानसँग केही खुसी महसुस गर्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले घरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि केही खिन्नता आउन सक्छ र पनि मनभावना बुझेर बढ्नुहोस्। विद्यार्थी वर्गका लागि एकाग्रतामा केही कमी हुन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट तेस्रो भावमा रहेको छ। आज आफूमा भएको केही सकारात्मक प्रभावले अरूलाई प्रभावित पार्न सक्ने समय छ र कामहरू बनाउन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि जोस जागर रहन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज र पनि नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको हुँदा अफिसियल काम कार्य भने नहुन सक्छन्। आज सामाजिक क्षेत्रका कार्यमा वा घरायसी काम कार्यको पक्षमा तपाईको ध्यान जान सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सुरुवात गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। थोरै समयमा तपाईको कामहरू बन्न सक्ने समय हो। भाग्यले पनि केही साथ दिन सक्ने समय छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने पनि आज विजय हुन सक्ने समय हो। आज वैदेशिक क्षेत्रका काम कार्यहरू तपाईको योजना अनुसार बन्न सक्ने समय छ भने सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। आज तपाईको दिन केही फुर्सदिलो हुँदाखेरि शरीरको थकानहरूलाई मेटाउने प्रयास गर्नु राम्रो हुनेछ भने आज जीवनलाई सहज बनाउन सीमित योजनाहरूमा बढ्नुहोस्। पारिवारिक दाजुभाइमा आत्मीयतापन बढ्नेछ। आजको दिनमा आफन्त परिवारसँगको सम्बन्धहरूमा राम्रो हुन सक्ने दिन हो। प्रेम जीवनमा नजिकताको आभास हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले लगनशील भएर बढे अनुसार प्रतिफल मिल्न सक्ने, स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको बोलीको प्रभाव बढ्न सक्ने समय हो। आज बिग्रिएका कामहरूलाई पनि बोलीको प्रभावले सुधार ल्याउन सक्ने समय छ। आज तपाईसँग केही स्वस्थ शरीर रहन सक्ने दिन हो भने आज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफूले थालेका कार्यहरूलाई पूरा गर्न सक्ने समय छ। कृषि पशुधनको क्षेत्रबाट लाभ मिल्न सक्ने समय हो। आफ्नो योजनाहरूमा अगाडि बढ्न सक्ने समय छ र पनि शनिबारको दिन हो। अफिसियल काम कार्य भने नहुन सक्छन्। आजको दिनमा आज साथीभाइसँग केही समय बिताउन सकिन्छ। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। धनको सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। गुमेको धन उठाउन सक्ने समय हो। आजको दिनमा उपभोग्य वस्तुहरू किन्नका लागि राम्रो हुनेछ भने आज आर्थिक खर्च होला भन्ने मनमा एक प्रकारको डर नै भए पनि लगानी गर्ने कुरामा वा घरमा चाहिने सरसामान आदिको कुरामा केही खर्च हुन सक्छ। आज साथीभाइसँग केही रमाइलो समयमा बिताउन सकिन्छ। आज प्रेम जीवन वैवाहिक सम्बन्ध ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगति हुन सक्ने, ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने आज स्वास्थ्य पक्ष तपाईको अनुकूल बन्न सक्ने समय छ। स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोस्, दिन राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज दिन राम्रो हो। आज तपाईँ दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा केही अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। काम गर्ने आफैमा इच्छा शक्ति बढ्न सक्ने दिन हो भने केही महत्त्वपूर्ण कार्यहरू समापन गर्न सक्ने समय पनि रहेको छ। तपाईको व्यक्तित्वमा निखार आउन सक्ने, जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज कृषिजन्य कुराहरूमा तपाईँ हुनुहुन्छ भने केही मेहनत ज्यादा गर्नु परे तापनि परिश्रम अनुसार मेहनत अनुसारको उपलब्धि प्राप्त।
गर्न सक्ने समय हो। आज नेपालको परिवेशमा बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्य भने नहुन सक्छन्, तनाव बोझहरू भने कम हुन सक्ने दिन हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। व्यवसायी वर्गहरूका लागि कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक हो। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज चन्द्रमामा गोचरमा भेद रहेको हुँदाखेरि अनपेक्षित अतिथिको कारणले गर्दा केही तपाईँको योजनाहरूमा बाधा पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने, आत्मीयतापन नजिकपन बढ्न सक्ने समय हो। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइसँग साथ सहयोग मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने मनोरञ्जनात्मक क्षेत्रमा मन जानेछ। स्वस्थ खानपानले स्वास्थ्य राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन त्यति राम्रो होइन। आज विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्य केही अगाडि बढ्न सक्छ। आज आफ्नो देशमा काम गर्नेहरूका लागि काम कार्यमा केही बाधा आउन सक्ने समय हो, तर चिन्ता लिनु पर्दैन। आज स्वदेशमा काम गर्नेहरूका लागि आज शनिबारको दिन बिदाको समय रहेको हुँदाखेरि त्यस्तो अफिसियल सरकारी कामको तनावहरू बोझहरू लिनुपर्छ भन्ने होइन। आजको दिनमा तपाईँको घरायसी काम कार्यलाई पुरा गर्ने चक्करमा दौडधुप भने हुन सक्छ आजको दिनमा, र पनि आज शरीरलाई थकान मेटाउनेतिर लाग्नु नै राम्रो हुनेछ। आज तपाईँको कार्य वातावरणमा चाहिँ राम्रो अनुकूल बनाउने कोसिस गर्नुहोस्। धेरै महत्त्वाकांक्षी योजनाहरू नबनाउनुहोस्। आज व्यवसायी वर्गहरूको लागि व्यावसायिक पक्षमा केही दौडधुप हुन सक्ने समय छ। यात्रा हुन सक्छ, यात्रामा केही कठिनाइहरू पनि आइपर्न सक्छन्। यी कुरामा भने ध्यान दिनुपर्नेछ। आज तपाईँको आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्था भने आउन सक्छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यता देखे तापनि तपाईँले मेलमिलापपूर्ण वातावरणको सृजना गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गका लागि अध्ययन खस्किन सक्ने समय हो। स्वास्थ्य खानपानमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ, किनभने आज स्वास्थ्यका दृष्टिले तपाईँका लागि त्यति राम्रो छैन। आर्थिक खर्च गराउन सक्ने समय पनि छ, त्यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँका केही आँटेका कामहरू पुरा गर्न सक्ने समय हो। दैनिकी काम कार्य गर्नेहरूका लागि अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय छ भने तपाईँको थोरै प्रयासमा कामहरू बन्नेछन्। आज सामाजिक क्षेत्रका काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्न सक्ने समय हो। साथीभाइसँग नजिकपन बढ्न सक्छ। केही रमाइलोमा समय बिताउन सकिन्छ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज नयाँ क्षेत्रमा अगाडि बढ्ने कुरामा चाहिँ थोरै तपाईँले सावधानी रहनुपर्नेछ। नयाँ लगानी गर्ने कुरामा थोरै सावधानी रहनुहोस्, किनभने आज चन्द्र गोचरमा भेद रहेको छ। आय इन्कम पक्ष भने तपाईँको सकारात्मक नै रहनेछ भने आज पारिवारिक जीवनमा आफूभन्दा अग्रज व्यक्तित्वबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। आज पारिवारिक कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि हो भने प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने, नजिकपन बढ्न सक्ने समय रहेको छ। भावनाहरू सेयर हुन सक्छ। आजको दिनमा तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने लगनशीलता अनुसार तपाईँको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। साथीभाइसँग नजिकपन बढ्न सक्छ। आज केही समय बिताउन सकिन्छ। रचनात्मक कार्यहरूमा मन जानेछ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज दैनिकी काम कार्य गर्नुहुन्छ भने कामप्रतिको केही लक्ष्य हासिल गर्न सक्ने समय हो। चन्द्र गोचर तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ कुनै पनि नराम्रो काम कार्यको क्षेत्रमा फस्नु भएको छ वा काम कार्यमा धेरै बोझ छ भने त्यो बोझ तनावबाट तपाईँ बाहिर फुत्कन सक्ने समय हो। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। मनमा आनन्दित महसुस गर्न सक्ने समय छ।
सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय हो भने प्रशंसनीय कामहरू तपाईबाट पनि बन्न सक्छन्। र पनि आज नेपालको परिवेशमा बिदाको समय हो, अफिसियल काम कार्य भने नहुन सक्छ। आज सामाजिक क्षेत्रका कार्यमा अगाडि बढ्न सकिन्छ। आज घरायसी रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने, कारोबारहरू सकारात्मक गतिमा अगाडि बढ्नेछ। आज कुनै पनि क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हो। आर्थिक लाभ हुन सक्ने, भाग्यले केही अवसरहरू जुराउन सक्ने समय छ व्यावसायिक पक्षमा र आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। आज मन खुसी रहनेछ। समाजसेवातर्फ मन लाग्न सक्ने, आध्यात्मिक आस्था पनि बढ्न सक्ने समय हो भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। प्रेम जीवनमा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। अध्ययनमा सुधार आउन सक्ने समय छ भने स्वास्थ्य पक्ष तपाईको सबल देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट नौ भावमा रहेर नृपसुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको प्रगतिमूलक केही कार्ययोजनाहरू बन्न सक्ने समय हो। प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय छ। आज अवसरहरू केही प्राप्त गर्न सक्ने समय हो र पनि नेपालको परिवेशमा चाहिँ आज शनिबारको दिन छ, बिदाको समय छ, अफिसियल काम कार्य भने नहुन सक्छन्। आज घरायसी काम कार्यको पक्षमा तपाईको जीवनशैली अलि व्यस्त पनि रहन सक्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने पहिलेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। आज तपाईको मेहनतले अरूको भलो हुने कामहरू पनि बन्न सक्छ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक कार्यलाई फस्टाउन सक्ने समय हो। तपाईको भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने, धैर्यतापन बढ्न सक्ने, मनका केही नकारात्मक भावना सोच विचारहरू हटेर जान सक्ने समय हो। धार्मिक आध्यात्मिक आस्था बढ्नेछ भने पारिवारिक साथले आशा जाग्नेछ। आज अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने दिन पनि हो। तपाईको दिन राम्रो छ। आज प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने, वैवाहिक सम्बन्धको लागि आज दिन राम्रो रहेको छ भने विद्यार्थी वर्गका लागि बुद्धि विवेकको सही सदुपयोग हुन सक्ने समय छ। तपाईको स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट आठौँ भावमा छ। कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन त्यति राम्रो छैन। आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय व्यतीत गर्नुपर्ने दिन हो। आज काम कार्यको क्षेत्रमा केही तनाव रहन सक्ने समय हो, तर चिन्ता लिनु पर्दैन। आज सरकारी नोकरी अफिसियल काम कार्य नहुने हुँदा काम कार्यको बोझ तनाव लिनु नै पर्छ भन्ने अवस्था भने नआउला। आज घरायसी काम कार्यको पक्षमा भने तपाईले केही समय दिनुपर्ने आवश्यकता रहन सक्छ। आज मानसिक तनाव भने केही कुराले बढ्न सक्ने, मन चिन्तित रहन सक्ने अवस्था छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज दैनिकी काम कार्यमा हुनुहुन्छ भने चाहिँ कार्य वातावरणलाई केही राम्रो बनाउने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनमा तपाईले केही ध्यान दिनुपर्नेछ। कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सकिने हो कि त्यो कुरामा सजग रहनुहोस्। आफ्नो खर्च बढ्न सक्छ। आजको दिनमा खर्चमा तपाईले कन्ट्रोल गर्नुपर्नेछ भने सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नुहोस्। शरीरलाई थकान मेटाउनको लागि प्रयास गर्नुहोस्। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहनुपर्नेछ भने पारिवारिक जीवनमा केही समस्या केही झन्झटहरू आइपर्न सक्छ, त्यसलाई सुल्झाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेमिलो वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावना केही ठेस लाग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज विद्यार्थी वर्गहरूका लागि जोस जागरमा केही कमी हुन सक्छ, त्यति समय राम्रो छैन। स्वास्थ्यमा खानपिन आहार विहारमा तपाईँले ध्यान दिनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। आजको राशिफल चन्द्र गोचर अनुसार दैनिकी जीवनको आकलन हो। सबै कुरा मिल्छ नै भन्ने होइन, तर आफ्नो आजको दिन कस्तो छ भनेर तपाईँले अनुमान गर्न सक्नुहुन्छ र त्यो अनुसार योजना बनाएर अगाडि बढ्दा तपाईँको दिन अवश्य राम्रो बन्नेछ। तपाईँको दिन शुभ रहोस्।